नमस्कार, स्वागत छ तपाईँलाई टेली प्राइम पार्ट 2मा। टेली प्राइम पार्ट 1मा हामीले how to download and install Tally and create company, alter company त्यस्तो कुराहरू सिक्यौँ। अब हामीले पार्ट 2मा चाहिँ कम्पनीमा पैसा हाल्दाखेरि साउले अब कम्पनी त बनाइयो हामीले टेलीमा, अब त्यो टेलीमा भित्र साउले दिएको पैसा या कम्पनीको बोस, कम्पनीको प्रोप्राइटर या कम्पनीको प्रोप्राइटरहरू होइन, मल्टिपल प्रोप्राइटर छन् भने ग्रुप सेपमा छ या सेयरमा छ भने चाहिँ धेरै प्रोप्राइटर हुन्छन्, त्यो इन्ट्री कसरी गर्ने है, त्यो कुराहरू हामीले आज सिकिन्छ। र त्यो ग्रुप बनाउँदाखेरि, त्यो लेजर बनाउँदाखेरि त्यो ग्रुपहरू चाहिँ कुन कुन ग्रुपमा लाउने, ब्याङ्क एकाउन्ट बनाउँदा ब्याङ्क एकाउन्टको लेजर बनाउँदा कुन ग्रुपमा लाउने, सेल्स एकाउन्टको लेजर बनाउँदा कुन ग्रुपमा लाउने, पर्चेस एकाउन्टको लेजर बनाउँदा कुन ग्रुपमा लाउने, लोन लिएको पैसा कुन ग्रुपमा लाउने, त्यस्ता कुराहरू आदि इत्यादिहरू हामी आज सिकिन्छ। यो स्पेसल्ली कोरियन भाषा पढ्ने विद्यार्थीहरूको लागि पनि पार्ट 2 या के अरे प्लान 2 होइन, प्लान 1 मात्रै नभएर प्लान 2 प्लान तपाईँ चाहिँ कोरियन भाषाको चाहिँ डाइरेक्ट कोरियन भाषा पास गर्नु त्यो म 100% जान सक्छु भन्ने, जान पाउँछु भन्ने कुरा सोचेर बसिरहनु भएको छ भने त्यो अलिकति के हुन्छ भने चाहिँ कोरियामा 100% जाने ग्यारेन्टी चाहिँ होइन, जान योग्य चाहिँ ग्यारेन्टी हो। कम्पनीको त्यो साउले लग्छ लग्दैन त्यो थाहा हुँदैन होइन। त्यसपछि मात्रै तपाईँहरूले गरिरहेको काम या गर्न खोजिरहेको काम या नेपालमा पनि बसेर केही गर्दै गर्नुहोला। साथसाथै अरू पनि विद्यार्थीहरूले, टेली सिक्ने विद्यार्थीहरूले यो मजाले पढेर तपाईँहरूले चाहिँ नि केही गर्न सक्नुहुनेछ। ल आज सुरु गरौँ। हामीले कम्पनी अब टेली ओपन गरिसकेको थियौँ हामीले। अब टेली ओपनिङ गरिसक्दाखेरि ल यसमा गइसकेपछि दुई दुईवटा कम्पनी छ भने सुरुमा चाहिँ F3 थिचेर चाहिँ म तपाईँलाई फेरि कम्पनी सेलेक्ट गर्नु सिकाउँछु। माथि क्रिएट कम्पनी भयो, कम्पनी क्रिएट गर्ने ठाउँ हो। अल्टर कम्पनी त्यो कम्पनीलाई त्यो एडिट गर्ने हो होइन। सेलेक्ट कम्पनी, कम्पनीलाई सेलेक्ट गर्ने, सर्ट कम्पनी, सँग कम्पनी बन्द गर्ने। कम्पनीलाई बन्द गर्नका लागि यहाँ मात्रै बन्द गरेर हुँदैन, उता फोल्डर पनि क्रिएट भएको हुन्छ। यसको फोल्डर कहाँ क्रिएट गरेको हुन्छ भनेपछि चाहिँ अब त्यो हेरेर त्यहाँ चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले चाहिँ लक्ष्मी इन्टरप्राइजेस अस्ति बनाएको थियो हामीले, लक्ष्मी अल्टर पनि गरेर लक्ष्मी इन्टरप्राइजेसभित्र छिर्यौँ। अब हामी लक्ष्मी इन्टरप्राइजेसमा अब हामी चाहिँ इन्ट्री गर्न सिक्छौँ। अब है त सुरुमा एउटा चाहिँ क्रिएट गरौँ है त। क्रिएट गरौँ, क्रिएटमा क्लिक गरेँ मैले। क्रिएटमा भाउचर लेजर क्लिक लेजर ल यहाँबाट नगरौँ ल, यहाँबाट गर्दा तपाईँहरू झुकिनुहुन्छ। तपाईँ डाइरेक्ट तपाईँ केमा जाने भनेपछि चाहिँ डाइरेक्ट चाहिँ अब भाउचरमा जाने। भाउचर जे कुरा पनि भाउचर हो, भाउचर भनेको बिलहरू हो, बिलहरू हो। अब यो इन्ट्रीहरू चाहिँ बिल एन्ड इन्ट्री हरेक कुराको इन्ट्री चाहिँ यहीँबाट गरिन्छ, भाउचरबाटै गरिन्छ। किनेको होस्, बेचेको होस्, साहुले पैसा दिएको होस्, साहुले पैसा लगेको होस्, भाडा तिरेको होस्, हरेक कुरा सबै कुरा चाहिँ भाउचरमै हुन्छ। त्यो भएर चाहिँ हामी डाइरेक्ट भाउचरमा जाऊँ। भाउचरमा गएपछि यहीँबाट हामीले चाहिँ डाइरेक्ट के अरे त्यहाँ अघि त्यहाँ मैले भित्र गएको थिएँ नि, त्यहाँ create group, create ledger, create units, create stock create, यिनीहरू सबै चाहिँ यहीँबाट गर्न सकिन्छ। अब के गर्ने भने चाहिँ सुरुमा थाहा हुनु पऱ्यो है। सुरुमा चाहिँ अब हामीले यहाँ चाहिँ हामीले ल F2 यहाँ हेर्नुहोस्, मैले योमा चाहिँ माउसको आइकनमा हेर्दै फलो गर्नुहोस्। माउसको आइकनमा चाहिँ सुरुमा चाहिँ F2 भनेको चाहिँ F2 थिच्यो भने चाहिँ के हुन्छ भनेपछि F2 थिच्यो भने डेट चेन्ज गर्न सकिन्छ। यो एजुकेसनल मोड यहाँ हेर्नु EDU लेख्छ, एजुकेसनल मोड भएको कारणले गर्दाखेरि यसमा चाहिँ डेट चेन्ज हुँदैन है त। तर अरू सबै कुरा चाहिँ सेम टु सेम हुन्छ। सो तपाईँले चाहिँ अब कुनै पनि बिल चाहिँ आयो दोकानमा या अफिसमा या तपाईँको के छ त्यहाँ अफिसमा चाहिँ तपाईँले इन्ट्री गर्ने ठाउँमा चाहिँ बिल लियो, कसैले लियो इन्ट्री गर्नुपर्छ भने टक्क कोहीको बिल हेऱ्यो, बिल डेट हेऱ्यो, टक्क बिल त्यहाँ गर्ने बित्तिकै तपाईँको बिल डेटमा टक्क पुग्छ। ल अब त्यसलाई चाहिँ अब के गर्ने भनेपछि इन्टर गरिसकेपछि त्यो डेटमा पुग्यो। अब सुरुमा यहाँ रिसिप्ट देखायो होइन। रिसिप्ट भनेको चाहिँ कुनै कुन कम्पनीले पैसा पाउनु, रिसिप्टमा के हुन्छ, कम्पनीले पैसा लिन्छ, रिसिभ गर्छ भने त्यसलाई रिसिप्ट भनिन्छ। ल अब F2 भइगयो। अब F3 भनेको कम्पनी चेन्ज गर्ने, चुज गर्ने, अघि सिकिगयो, अघि मैले भनिसकेँ। F4 भनेको कन्ट्रा भौचर। F4 भनेको कन्ट्रा भौचर भनेको कस्तो भने चाहिँ कुनै पनि कम्पनीमा आउने पैसा जाने पैसाहरू चाहिँ कम्पनीको चेकबाट गरिन्छ या चाहिँ डिपोजिट गरिन्छ होइन, खातापाताको हिसाब किताब गरिन्छ भने चाहिँ ब्याङ्किङ सम्बन्धी सबै कुरा इन्ट्री चाहिँ कन्ट्रा भौचरमा हाल्ने। पेमेन्ट भौचर, पेमेन्ट एफ है, पेमेन्ट कन्ट्रा भौचर यस्तो हुन्छ। यहाँ कन्ट्रा एक नम्बर दिएको छ बिल। ल बिल ब्याङ्किङ सम्बन्धी सबै कन्ट्रा भौचरमा। पेमेन्ट अब नेक्स्ट F5 भनेको पेमेन्ट। पेमेन्ट भनेको पार्टीलाई पे गर्नु।
पार्टीबाट सामान लिएको थियो भने त्यसमा कि क्यास पेमेन्ट गर्ने कि चेक पेमेन्ट गर्ने, के पेमेन्ट गर्ने हो, त्यो पेमेन्ट चाहिँ कन्ट्रा भाउचर के अरे पेमेन्ट भाउचरमा गरिन्छ। रिसिप्ट भनेको F6 रिसिप्टमा के हुन्छ भने चाहिँ रिसिप्टमा चाहिँ पैसा पाउँछ हैन, रिसिप्टमा चाहिँ पैसा रिसिभ गरेको है, सामान रिसिभ गरेको होइन, सामान रिसिभ गरेको त बिल इन्ट्री गरिहाल्छ हैन, त्यो इन्भेन्ट्रीमा आइहाल्छ। पैसा इन्ट्री गरेको चाहिँ पैसाहरू रिसिभ गर्दा चाहिँ F6मा इन्ट्री गर्ने। र जर्नलमा चाहिँ जर्नलमा सबै कुराहरू चाहिँ मिलाउने, आय व्ययहरू सबै कुराहरू मिलाउन सकिन्छ। सेल्समा कुनै पनि कम्पनीलाई या कुनै पनि दोकानलाई, कुनै पनि पसल फर्मलाई चाहिँ तपाईँ सामान बेच्नुहुन्छ भने सेल्समा लाउनु। सेल्स भनेको सेल्स गर्दाखेरि जुन कम्पनीले बेचिन्छ तिनीहरू भनेको सन्ड्री डेबिटर्सहरू है। सन्ड्री डेबिटर्स भनेको तपाईँबाट सामान लाने कम्पनी, फर्म, दोकान, तपाईँको कम्पनीबाट लाने, फर्मबाट लाने अर्को फर्म चाहिँ जसले लग्छ तपाईँकोबाट सामान उधारो लग्छ या पैसा क्यास दिएर लग्छ, तिनीहरूलाई चाहिँ हामीले सेल्समा र सेल्स गर्दाखेरि उनीहरूको एकाउन्ट चाहिँ के हुन्छ, उनीहरूको नाममा अन्डर सन्ड्री डेबिटर्स हुन्छ है। र पर्चेसमा के हुन्छ, पर्चेसमा तपाईँले सामान किनेको कुनै पनि सामान इन्ट्री गर्नु पऱ्यो भने पर्चेस एकाउन्टमा चाहिँ सन्ड्री के हुन्छ, सन्ड्री क्रेडिटर्स, जोबाट सामान ल्याउनुहुन्छ सन्ड्री क्रेडिटर्स, जसलाई दिनुहुन्छ सन्ड्री डेबिटर्स है। ल, अनि F10मा other voucher, voucher other entry गर्ने हो, यो अहिले परेन त्यो गरेर। ल, अब सुरुमा चाहिँ अब हामीले चाहिँ जर्नल के अरे F6मा जाउँ, रिसिप्टमा जाउँ। कम्पनीको साउले कम्पनी क्रिएट भयो, यहाँ लक्ष्मी इन्टरप्राइजेस एउटा कम्पनी क्रिएट भयो, त्यो कम्पनी क्रिएट भइसकेपछि त्यसमा साउले पैसा हाल्नु पऱ्यो नि त। अब त्यो पैसा हाल्दाखेरि कहाँ इन्ट्री गर्ने भन्दा चाहिँ F6 थिचेर जर्नल रिसिप्टमा जाने। कम्पनीमा पैसा आउँछ भने जहिले पनि F6मा थिचेर रिसिप्टमा जाने है, रिसिप्टमा जाने। अब रिसिप्टमा गइसकेपछि अब मैले अघि त्यहाँ एउटा क्रिएट गरिसकेको थिएँ, अघि एउटा भिडियो बनाउनु खोज्दाखेरि अघि लाइन गएर मैले बनाउन सकिनँ। ल, यहाँ राम क्यापिटल छ, एउटा कुनै राम क्यापिटल एकाउन्ट भयो अरे। ल, यो राम त भइगयो, तर यसलाई चाहिँ मैले चाहिँ अब फेरि एकचोटि बनाइदिन्छु म। अल्ट सी थिच्यो भने अल्ट सी या त्यही पनि लेखेको हुन्छ, म ब्याक गरिदिन्छु। यहाँ क्रिएट पनि लेखेको छ, यहाँ क्रिएटमा गरे पनि भयो, या अल्ट सी थिचे पनि यहाँ माथि चाहिँ क्रिएटमा गए पनि भयो। ल, क्रिएटमा थिचे पनि भयो, क्रिएटमा थिच्दाखेरि पनि हुन्छ। ल, राम लेखेँ भनेर यहाँ Ram capital account, Ram capital, Ram अघि रहेछ। ल, हरि क्यापिटल एकाउन्ट। ल, अन्डर केमा राख्ने त? ल, यही कुरा चाहिँ डिस्कस गर्ने अघि मैले भनेको थिएँ। अन्डर कुन ग्रुपमा राख्ने त? कुनै पनि लेजर बनाउनुहुन्छ तपाईँले, केमा, कुन कस्तो खाले लेजर चाहिँ केमा राख्नुहुन्छ, कुन खातामा राख्ने, यो खालखालको खाता हो, त्यो खाता यहाँ भएको चाहिँ लिस्ट अफ ग्रुप भनेको यिनीहरू खाताको प्रकार हो। त्यो खाता कुन चाहिँ खातामा राख्ने, कुन बिल आयो या कुन भाउचर आयो केमा राख्ने भन्ने कुरा, या कुन चाहिँ स्टेटमेन्ट या कुन चाहिँ लेखाजोखा केमा राख्ने भन्ने कुरा हो। ल, सुरुमा ब्याङ्क एकाउन्ट छ। ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले ब्याङ्क सम्बन्धी गरेको एकाउन्ट बनाउनु भएको छ भने, जस्तै नबिल ब्याङ्क एकाउन्ट क्रिएट गर्नुभएको छ भने ब्याङ्क एकाउन्टमा हाल्नु होइन। हिमालय ब्याङ्क छ भने, सानिमा ब्याङ्क छ भने ब्याङ्क एकाउन्टमा हाल्नुहोस्। ब्याङ्क ओसिसी पनि हुन्छ त्यहाँ। हाम्रो चाहिँ अब यो चाहिँ क्यापिटल एकाउन्ट हो, त्यही भएर अन्डर क्यापिटल यहाँ क्यापिटलै छ है, क्यापिटल हाल्ने हो, तर यो अरूको मैले डिस्क्रिप्सन दिएको। ब्याङ्क ओसिसी भनेको चाहिँ ओपन क्यास क्रेडिट भनिन्छ यसलाई, ब्याङ्क ओसिसी। यस्तो चाहिँ ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ ब्याङ्कले चाहिँ अलरेडी एकचोटि फर्म भरिसकेपछि, एकचोटि चाहिँ त्यो सिस्टम बनाइसकेपछि कुनै पनि बेला उनीहरूले आफ्नो तरिकाले पैसा चाहिँ झिक्न सक्छन्, क्यास झिक्न सक्छन्। त्यस्तोलाई चाहिँ ओपन क्यास क्रेडिट भन्छन्, जुन चाहिँ त चाहिँ बार बार फर्म भरिरहनु होइन, एप्लिकेसन भरो फेरि मलाई लोन चाहियो भन्दै गर्नु पर्दैन, त्यसमा चाहिँ एनी टाइम उनीहरूले चाहिँ गर्छन् ओसिसीमा। र ओडी भनेको चाहिँ ब्याङ्कले पैसा दिइसकेको हुन्छ, एकचोटि दिइसकेको हुन्छ, त्यो पैसा चाहिँ कुनै पनि धितो राखेर दिएको हुन्छ, त्यो पैसा चाहिँ तपाईँले चाहिँ अब के गर्नु पर्यो भनेपछि चाहिँ 20 लाखको दिएको छ भने 20 लाखको पैसा चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहेअनुसार 10 लाख पनि झिक्न सक्नु, तपाईँले चाहिँ ओभरड्राफ्ट 20 लाखसम्म चाहिँ दिन्छ, त्यसपछि चाहिँ त्योभन्दा तल चाहिँ जति पनि झिके भयो, 20 लाखमा 15 लाख झिक्नु, 10 लाख झिक्नु, फेरि हाल्नु, 10 लाख झिक्नु भयो भने 10 लाखको ब्याज लाग्यो, 15 लाख झिक्नु भयो भने 15 लाखको ब्याज लाग्यो, जति झिक्नुहुन्छ त्यति ब्याज लाग्यो, अनि नचाहेको त्यही राख्नुहोस् टक्क हो। त्यसको लागि चाहिँ ब्याङ्क ओडी भन्छ। ब्याङ्क डिभिजन, ब्रान्च र डिभिजन, कुनै तपाईँको कम्पनीको तपाईँले गर्दै गरेको फर्म कम्पनीको चाहिँ ब्रान्च डिभिजन लाउने हो। क्यापिटल एकाउन्ट, ल अन्डर क्यापिटल एकाउन्टमा हरि क्यापिटल एकाउन्टमा चाहिँ अब यो चाहिँ हरि चाहिँ क्यापिटल एकाउन्ट हो। क्यापिटल एकाउन्ट भनेको चाहिँ मेन एकाउन्ट, मेन पैसा दिने फर्मलाई पैसा दिने, फर्म सञ्चालन गर्ने सञ्चालक है, त्यसलाई चाहिँ क्यापिटल एकाउन्ट भन्छन्। क्यास इन ह्यान्ड आफूमा भएको त्यो ब्याङ्क कम्पनीमा सञ्चालन गर्नको लागि चाहिने पैसा क्यास इन ह्यान्ड भन्छ त्यसलाई। करेन्ट एसेट्स भनेको होइन स्थिर चलिरहेको होइन दायको सम्पत्ति चलिरहेको भइरहेको त लाइबिलिटिज हो, ऋण हो भनौँ न, दायित्व भन्दा नि त्यसलाई। ऋण पनि पुरै कम्प्लिट नभन्दा हुन्छ, दायित्व भनेको ऋण पनि मात्रै पनि होइन, त्यो सम्पत्ति पनि आर्जन गर्न सक्छ लाइबिलिटिजले। डिपोजिट एसेट, डिपोजिट भएको हुन्छ, डिपोजिट कुनै पनि एकाउन्ट बनाउनु तपाईँले भने डिपोजिटमा गर्ने हो। त्यसपछि डाइरेक्ट एक्सपेन्स, डाइरेक्ट एक्सपेन्स भनेको चाहिँ त्यस्तो एक्सपेन्स चाहिँ तपाईँको जुन चाहिँ इमिडिएट क्यास, जस्तै गाडीमा आयो, गाडीमा सामान झार्नु पऱ्यो, लोड झार्ने लेबर आयो, लेबरले सामान झार्यो, उनीहरूलाई चाहिँ क्यास दिनु पऱ्यो, त्यसलाई चाहिँ के भन्छ डाइरेक्ट एक्सपेन्स भन्छ। इन्डाइरेक्ट एक्सपेन्स भनेको चाहिँ कुनै कम्पनीमा तपाईँले चाहिँ सामान पठाउनु भयो, सामान पठाएपछि त्यो कति सामान चाहिँ एक्सपायर भयो, बिग्रियो, फुट्यो टुट्यो भने चाहिँ त्यस्तो चाहिँ के हुन्छ भने चाहिँ इन्डाइरेक्ट इन्कम रहेछ, एक्सपेन्स चाहिँ direct income, sorry direct income भनेको चाहिँ कस्तो भन्छ, डाइरेक्ट इन्कम भनेको कुनै पनि कम्पनीले सामान बनाउँछ या सामान ल्याउँछ या त्यसलाई बेच्छ, बनाएको सामान या किनेको सामानलाई बेच्छ भने त्यो आएको पैसालाई डाइरेक्ट इन्कम भन्छ। तर त्यो पुराको पुराको इन्कम चाहिँ होइन कम्पनीको इन्कम हुँदैन, त्यसबाट चाहिँ पठाइसके सबै गर्ने हुन्छ, उता पार्टीले दिनुहुन्छ, हरेक कुरा हुन्छ, त्यो चाहिँ डाइरेक्ट इन्कम हो। ड्युटिज एन्ड ट्याक्सेस भनेको चाहिँ नेपालको ड्युटिज एन्ड ट्याक्सेस तपाईँलाई थाहै छ, दायित्वहरू सरकारलाई दिनुपर्ने या कुनै फर्मलाई दिनुपर्ने। एक्सपेन्स डाइरेक्ट भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने चाहिँ डाइरेक्ट एक्सपेन्स त्यो तपाईँको कम्पनी छ, एउटा तपाईँले कम्पनी काम गर्दै हुन्छ, त्यो कम्पनीले चाहिँ र मेटेरियल किन्छ कम्पनी चलाउनको लागि, त्यो र मेटेरियल किन्नको लागि चाहिने सम्पत्ति चाहिँ पैसा चाहिँ पुँजी चाहिँ के त एक्सपेन्स डाइरेक्ट हो। एक्सपेन्स इन्डाइरेक्ट भनेको चाहिँ फिनिस गुड भइसकेपछि, सामान तामान बनाइसकेपछि त्यसपछि चाहिँ अब चाहिँ एक्सपेन्स सुरु हुन्छ, त्यसको लागि ट्रान्सपोर्टेसनको लागि, मार्केटिङको लागि, त्यस्तोलाई चाहिँ एक्सपेन्स इन्डाइरेक्ट भन्छ। फिक्स एसेट भनेको चाहिँ अचल सम्पत्ति है, अचल सम्पत्तिहरूको कुनै पनि एकाउन्ट बनाउनु भयो भने जस्तै तपाईँले चाहिँ जग्गा किन्नुभयो होइन, ल्यान्ड इन इटरी गरेर लेख्नुभयो, त्यसको सम्पत्ति पैसा यति कतिमा किनेको त यति गरेर त्यसलाई अन्डर केमा चाहिँ गर्दा चाहिँ केमा भन्छ त फिक्स एसेटमा हुन्छ। हो त्यस्तो तरिकाले इन्कम डाइरेक्ट इन्कम चाहिँ तपाईँको आउने, जस्तै तपाईँले भाडा लाउनुभयो, गाडीलाई भाडा लाउनुभयो होइन, गोदाम भाडा लाउनुभयो भने त्यस्ता कुराहरू चाहिँ डाइरेक्ट एक्सपेन्स हो। इन्कम इन्डाइरेक्ट भने चाहिँ इन्डाइरेक्टली इन्कम आउने, जस्तै बोनस भयो, यताउति पैसाहरू आउँछ जो कम्पनीले तपाईँलाई चाहिँ दिन्छ होइन, टिप्स हो यस्ता कुरो चाहिँ, या त्यो कम्पनीलाई चाहिँ कहाँ अर्को कम्पनीले चाहिँ ठुलो कम्पनीले होइन पार्टीले चाहिँ दिने कुरा पैसा चाहिँ इन्डाइरेक्ट इन्कम भयो। ल इन्डाइरेक्ट एक्सपेन्स भने एक्सपेन्सै हो होइन, त्यो एक्सपेन्स चाहिँ हो इन्डाइरेक्ट एक्सपेन्स पनि इन्डाइरेक्ट तरिकाले हुने, जुन चाहिँ इमिडिएट क्यासमा देखिँदैन तर फ्युचरमा देखिन्छ, त्यस्तो पनि हो। Income indirect income, income indirectly आउने होइन, तपाईँले चाहिँ अब कुनै कम्पनीबाट पाउनुभयो होइन, बोनस सोनस पाउनुभयो, त्यस्ता कुराहरू। इन्भेस्टमेन्ट भनेको कुनै कम्पनीमा तपाईँले पैसा लगानी लगाउनुभयो भने होइन, तपाईँको लक्ष्मी इन्टरप्राइजेस हो भने यो लक्ष्मी इन्टरप्राइजेसले चाहिँ कुनै अर्को कम्पनीमा पैसा लगानी गर्छ भने त्यसलाई इन्भेस्टमेन्ट गरिन्छ। लोन्स एन्ड एडभान्स, कुनै पनि कम्पनीमा तपाईँले चाहिँ लोन अब दिएको छ लिएको छ अब जे भए पनि होइन, त्यस्तोलाई चाहिँ लोन्स एन्ड एडभान्समा चाहिँ गरिन्छ। एडभान्स पैसा कहिले कसैबाट लिनु या लिएकोलाई होइन। लोन्स लायबिलिटी तपाईँको चाहिँ दायित्व, लोन भनेको चाहिँ ऋण होइन। मिसेलेनियस एक्सपेन्स एसेट्स, ल त्यो चाहिँ इत्यादि होइन, सम्पत्तिहरू एक्सपेन्स खर्चको सम्पत्ति। प्रोभिजन भनेको चाहिँ फ्युचरमा हुने रकम त सपोज तपाईँले तपाईँसित पैसा कम्पनीमा पैसा स्टक राख्नुभएको छ, त्यो पैसा चाहिँ फ्युचरमा कम्पनीकै लागि चाहिने, बाहिर एक्स्ट्रा तरिकाले चाहिने चाहिँ होइन, त्यो चाहिँ एक्स्ट्रा खर्च गर्नको लागि होइन, त्यो बचत पनि होइन, त्यो चाहिँ के हो त कम्पनीको पैसा कम्पनीमा लगानीको लागि चाहिने पैसा। पर्चेस एकाउन्ट, कुनै पनि सामान तपाईँ खरिद गर्नुहुन्छ भने त्यो खरिद गरेको एकाउन्ट पैसा चाहिँ खरिद गरेको सामान चाहिँ पर्चेस एकाउन्टमा ल्याउनु पऱ्यो। Reserve and surplus, reserve and surplus भनेको चाहिँ तपाईँले कम्पनीमा पैसा कमिन्छ, कमिसकेपछि त्यो पैसा कमेको पैसालाई चाहिँ रिजर्भ राखेको हुन्छ, त्यसलाई चाहिँ फ्युचर युजको लागि त्यस्तोलाई चाहिँ रिजर्भ एन्ड सरप्लस भन्छ। र तल रिटेन अर्निङ भनेको चाहिँ तपाईँको कम्पनीले पैसा कमाउन थाल्यो, कमाइसकिसकेपछि तपाईँले जस्तै यो लक्ष्मी इन्टरप्राइजेसले पैसा कमाइसकेपछि यो पैसा फेरि कम्पनीमै अर्को बढी बिजनेस बढाउनुको लागि लगानी लाउँछ, त्यसलाई रिटेन अर्निङ भन्छन्, रिटेन अर्निङ्स। त्यस्तै सेल्स एकाउन्ट, सेल्स एकाउन्ट भनेको तपाईँले चाहिँ कुनै पनि सामान बेच्नुभयो भने तपाईँले उत्पादन गरेर होस् या तपाईँले अर्कोबाट सामान किनेर त्यसलाई चाहिँ फेरि अर्कोलाई बेच्नुहुन्छ भने त्यसलाई चाहिँ सेल्स एकाउन्ट भनिन्छ। सेक्युर लोन भनेको चाहिँ secure loan, under secure loan चाहिँ कुनै पनि लोन तपाईँले लिनुभएको छ होइन, धितोसितो राखेर त्यसलाई चाहिँ सेक्युर लोन भन्छ। Stock in hand, stock in hand भनेको तपाईँसित सामान कति छ होइन, पर्चेस गरेको र या प्रोडक्ट्स गरेको सामान, स्टक सामान बिक्री भइसकेपछि उब्रेको सामान तपाईँको स्टक गोदाममा गएपछि त्यसलाई स्टक इन ह्यान्ड भन्छन्। सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स भनेको त्यस्तो हो जसले तपाईँलाई सामान दिन्छ, जोबाट तपाईँ सामान ल्याउनुहुन्छ त्यसलाई चाहिँ त्यो कम्पनीको नाममा चाहिँ सन्ड्री क्रेडिटर्स नाम हुन्छ। जस्तै लक्ष्मी इन्टरप्राइजेसलाई चाहिँ अर्को चाहिँ एबिसी इन्टरप्राइजेसले चाहिँ सामान दिन्छ भने त्यो एबिसी इन्टरप्राइजेस चाहिँ के हो त, सन्ड्री क्रेडिटर्स हो। र sundry debtors, next sundry debtors, sundry debtors भनेको त्यस्तो सन्ड्री डेबिटर्स चाहिँ जसलाई हामी सामान बेच्छौँ, जुन कुनै कम्पनी या कुनै मान्छे जसलाई पनि बेचिन्छ त्यसलाई चाहिँ सन्ड्री डेबिटर्समा राखिन्छ। त्यसलाई चाहिँ हामी सामान दिन्छौँ, क्यासमा दिन्छौँ या उधारमा दिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। ल सस्पेन्स एकाउन्ट, तपाईँले चाहिँ कुनै कुराहरू चाहिँ एकाउन्ट यो केमा राख्ने भनेर थाहा भएन भने चाहिँ सस्पेन्स एकाउन्टमा राखिदिनुहोस्, भइहाल्छ। सेक्योर लोन, सेक्योर लोन भनेको चाहिँ हाम्रो अब सेक्योर लोन कुनै पनि कुरा चाहिँ लोन चाहिँ हामीले चाहिँ उसबाट लिएको, कुनै धितोसितो राखेर लिएकोलाई चाहिँ के अरे अनसेक्योर्ड लोन, सरी अनसेक्योर्ड लोनलाई चाहिँ अनसेक्योर्ड लोनलाई चाहिँ धितोसितो राखेर चाहिँ लिएको, के अरे नराखी लिएको साथीभाइसित यताउति होइन, एउटा कम्पनी अर्को कम्पनीसित मागेको लोनलाई अनसेक्योर्ड लोन भन्छन्। ल अब हाम्रो यो चाहिँ अब यो अहिले बनाएको चाहिँ के हो त भन्छ, हरि क्यापिटल एकाउन्ट चाहिँ क्यापिटल एकाउन्टमै पर्छ, क्यापिटल एकाउन्टमै पर्छ। ल क्यापिटल एकाउन्टमै पऱ्यो यो हरि पनि। ल अब यो कम्पनीमा चाहिँ यो मैले बनाएको कम्पनीमा दुईजना, अघि एउटा मात्रै बनाएको थिएँ, राम क्यापिटल एकाउन्ट बनाएको थिएँ, त्यो एउटा थियो प्रोपाइटर, अब यो चाहिँ दुईवटा हुने भयो यो प्रोपाइटर। ल बागमतीमै गरेर यो प्रोपाइटरको ठेगाना बागमती। ल अरू सबै प्यान नम्बर स्यान नम्बर जे हाल्न पर्ने छ तपाईँ कम्पनीको अनुसार हाल्नुहोस्। नेक्स्ट नै गर्दा ओके गर्दा ल हरि क्यापिटल एकाउन्ट क्रेडिटर्स भयो, कति दिन्छ त यसले भनेर चाहिँ ल 200 2 लाख दिन्छ अरे, 1 10 100 1000 1000 लाख 2 लाख दिन्छ अरे। ल डिआर भयो, अब डिआर चाहिँ को हुन्छ त भन्दा डिआर चाहिँ क्यास हुन्छ, डिआर क्यास हुन्छ। डिआर क्यास कतिखेर हुन्छ भन्दा क्यासले पैसा रिसिभ गर्यो नि त। ल अब अघि मैले 1 लाख रुपियाँ हरिकबाट 1 लाख लिएको थिएँ, अब योबाट 1 लाख 2 लाख जम्मा कति भयो त यहाँ करेन्ट ब्यालेन्स हामीसित कति भयो त अब 3 लाख भयो। अब हामीसित कम्पनी रन गर्नको लागि लक्ष्मी इन्टरप्राइजेस कम्पनी रन गर्नको लागि हामीसित अब 3 लाख रुपियाँ एमाउन्ट भयो। अब यही एमाउन्टबाट हामी सामान किन्छौँ पनि बेच्छौँ पनि गर्दै बिजनेस रन गर्छौँ र यसपछि प्रफिट एन्ड लस होइन हरू चाहिँ ब्यालेन्स सिटहरू चाहिँ हेर्छौँ, क्रिएट गर्छौँ है एकदारसँगै। ल यो इन्ट्री गरिसकेपछि अब यसमा बिङ अब लास्टमा चाहिँ न्यारेसन के लेख्ने त, न्यारेसन यसको चाहिँ कसले पैसा दियो के लेख्ने, के भएको कुराहरू भन्ने कुरा लेख्ने। जस्तै being cash receive REC cash receive from Hari proprietor. ल यसमा जे लेख्यो पनि भयो। नेक्स्ट गर्दा ओके ओके। ल अब हाम्रो चाहिँ ल डे बुकमा जान्छ एकचोटि। ल ब्याक यो चाहिँ गेटवे ट्याब्ली, गेटवे ट्याब्ली भनेको मेन होम भनौँ न, यसलाई होम भन्छन्। ल यहाँ चाहिँ डे बुकमा गए पनि भयो। ल डिस्प्ले मोरमा गएर यहाँ डीमा डिस्प्ले मोरमा गयो भने पनि पाउँछ डे बुक। साथसाथै त्यहाँबाट नगएर डाइरेक्ट तपाईँले यहाँ डे बुकमा भौचरदेखि तलमा डे बुकमा टक्क क्लिक गरेर डे बुक के भयो त। ल आज मैले चाहिँ अहिले इन्ट्री गरेको चाहिँ अब यो के त हरिले चाहिँ 2 लाख रुपियाँ पैसा दिएछ। ल अब चाहिँ के भयो टक्क ल ब्याक गरेर हेर्ने भने चाहिँ रिसिभ भइसकेको छ। अब हामीले चाहिँ ब्यालेन्स सिट हेरौँ या स्टक छ profit and loss account, balance sheet profit balance sheet पनि हेरौँ त एकचोटि। अब यो ब्यालेन्स सिटमा अहिले केही पनि छैन, हामीसित क्यापिटल एकाउन्ट मात्रै 3 लाख छ, क्यापिटल एकाउन्ट 3 लाख छ। हेर्नुहोस् कसले एउटा हरि क्यापिटल एकाउन्ट र हरि र यो चाहिँ रामले दिएको पैसा, रामले 1 लाख दिएको छ, हरिले 2 लाख दिएको छ। कम्पनी सञ्चालन गर्न दिएको पैसा यो राम र हरिले 2 लाख, यही पैसा सञ्चालन चिलाएर अब हामीले चाहिँ एकाउन्टहरू बनाउँछौँ, अरू भौचर क्रिएट गरेर चाहिँ यो गर्छौँ आजलाई। ल आज हामीले के के सिक्यो त भन्दा चाहिँ हामीले आज सिकेको कुराहरू चाहिँ टेली प्राइमको पार्ट 2मा कम्पनीमा साहुले दिएको पैसा कहाँ इन्ट्री गर्ने होइन, त्यो इन्ट्री कसरी गर्ने, त्यो इन्ट्री गर्दाखेरि कम्पनीको साहुको एकाउन्ट बनाउँदाखेरि अन्डर केमा राख्ने, क्यापिटल एकाउन्टमा कि ब्याङ्कमा कि क्यासमा कि पेमेन्टमा के अरे, पर्चेसमा कि सेल्समा केमा गर्ने त्यो कुरा पनि सिक्यौँ हामीले। र यिनीहरू सबै डिस्कसन आज ग्रुपको डिस्कसन गऱ्यौँ हामीले, ग्रुपहरू सबै कुराहरू भनेँ मैले। र आजको टेली प्राइम टु प्राइम टेली प्राइमको पार्ट टूको कोर्स यहीँ सकिन्छ। धन्यवाद।